कार्की आयोगले प्रतिवेदनमा अब अहिले नयाँ आएको सरकारले यो लागू गरोस्, हामी नयाँ आएको सरकारलाई यो अपिल पनि गर्न चाहन्छौँ र नेपालका भौतिक संरचनाहरू ध्वस्त पार्नेहरूलाई पनि छोड्नु हुँदैन। हस्, धन्यवाद।
यदि भएन भने तपाईँहरू बोल्नुहुन्छ?
बोल्नु होइन, संसदमा आवाज होइन, संसद ओइल घेर्छु।
कार्की आयोगको प्रतिवेदन भर्खरै सार्वजनिक भएको छ, सरकारले गरेन, मिडियाहरूले गरे, यसलाई कसरी हेर्नुभएको छ?
होइन, कार्की आयोगको प्रतिवेदन छिटोभन्दा छिटो लागू गरेर कारवाही गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। कार्की आयोगले यो कस्तो भने केही मान्छेलाई बचाए जस्तो लागेको छ त्यो आयोगमा, जस्तै भन्दा पनि अब त्यहाँभित्र अध्ययन गर्दै जाँदा होला, तर हिजो त्यो आयोगको रिपोर्ट हेर्दा आन्दोलनमा सिंहदरबार जलाउने र तपाईँको त्यसपछि बच्चाहरूलाई गोली हानेर मार्नेहरू आफै आफै हामी छैनौँ छैनौँ भनेको देखियो।
कस्तो लाग्यो तपाईँलाई चाहिँ, कस्तो लाग्यो आयोगको प्रतिवेदन? जस्तै
त्यो चाहिँ बडा गलत कुरा सुनिएको छ। अब हौँ भनिदिनुपर्छ, किनभने बच्चाहरूलाई जसले गोली हानेर मारे, जसले तपाईँको बिना कसुर कोटेश्वरमा सम्म नेपाल प्रहरीका जवानलाई घाँटी रेटेर मारे, यी दुईटालाई कारवाही हुनुपर्छ भन्ने हाम्रो धारणा छ।
त्यो 23लाई अलि बढी फोकस गरेको, 24लाई चाहिँ छोडिएको जस्तो पनि देखिन्छ कि।
अपराध गर्ने चाहे जोसुकै होइन, हाम्रो त स्पष्ट कुरा के छ भने 23 र 24 दुइटैका जनले कानुन उल्लङ्घन गरेका छन् र फेरि जसरी बच्चा मारिए तिनीहरू पनि उन्मुक्ति पाउनु हुँदैन। जसरी युवाहरूको रगत बगेको छ आज, तिनीहरूलाई कारवाही हुनैपर्छ र कार्की आयोगले प्रतिवेदनमा अब अहिले नयाँ आएको सरकारले यो लागू गरोस्, हामी नयाँ आएको सरकारलाई यो अपिल पनि गर्न चाहन्छौँ र नेपालका भौतिक संरचनाहरू ध्वस्त पार्नेहरूलाई पनि छोड्नु हुँदैन। हस्, धन्यवाद।
यदि भएन भने तपाईँहरू बोल्नुहुन्छ?
बोल्नु होइन, संसदमा आवाज होइन, संसद ओइल घेर्छु। हस्, धन्यवाद, धन्यवाद।
ए घेर्नुहुन्छ?